र वर्तमान कम्युनिस्ट सरकारका विरुद्धमा गरिने नेपाल तरुण दलको यो आन्दोलनका नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने हामी सम्पूर्ण तरुणहरूका आस्थाका केन्द्र र नेपालका लोकतन्त्रको रक्षाका लागि लाखौं तरुणहरूलाई नेतृत्व गरेर भोलि कुनै पनि लोकतन्त्रमाथि आउने खतराका लागि नेतृत्वका हैसियतमा उहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछौँ र एकपटक जय नेपालको स्वरूपले जितजङ बस्नेतज्यूलाई धन्यवाद दिनका लागि म हार्दिक आह्वान गर्दछु। जय नेपाल। अब हाम्रा यस आन्दोलनका महानायक जितजङ बस्नेतज्यूलाई सम्बोधनका लागि म हार्दिक आमन्त्रण गर्दछु। जितजङ बस्नेतज्यू।
धन्यवाद थान प्रसादजी, तपाईँले धेरै प्रशंसा गर्नुभयो, त्यसको लायक त म छैन। यस विरोध सभा कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका सभापति नेपाल तरुण दल सुर्खेत जिल्लाका अध्यक्ष हरि विष्टज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य दीनबन्धु दाई, सुर्खेत जिल्ला पार्टी सभापति कमलराज रेग्मी दाई, यहाँ उपस्थित हुनुभएका जुम्ला जिल्ला एवं दैलेख जिल्ला पार्टी सभापतिज्यू, उपस्थित विभिन्न जिल्लाका आदरणीय नेताज्यूहरू, उपस्थित सुर्खेत जिल्लाका पार्टी पदाधिकारी नेताज्यूहरू, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य एवं यस कर्णाली अञ्चलका सबै नेपाल तरुण दलका जिल्ला अध्यक्षज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनी एवं तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म संयोजनकर्ता भूमिका निर्वाह गर्नुभएका सुर्खेत जिल्ला तरुण दललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाल तरुण दल केन्द्रीय समिति मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु, जसले संयोजनकारी भूमिका निर्वाह गरेर तपाईहरुको माझमा हामीलाई आउने मौका दिनुभयो। त्यसको लागि म हरिजी, उहाँको समिति र यस कर्णाली प्रदेशका सबै जिल्ला सभापति, तरुण दलका सभापतिहरूलाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको उन्नति, प्रगति, विकासको कामना पनि गर्न चाहन्छु। साथीहरू, जुन दिन केपी ओली यस देशको प्रधानमन्त्री हुनुभयो त्यो बेलामा हामीले बोलेका थियौँ यो असंवैधानिक कदम हो र संविधान मिचेर केपी ओली प्रधानमन्त्री भए भनेर हामीले पहिलोचोटि आवाज उठाएका थियौँ। हामीले त्यो आवाजहरू उठाउँदाखेरि धेरैजना चुप लाएर बस्नु भएको थियो, पार्टीकै नेताहरू पनि चुप लाएर बस्नुभयो र आम नेपाली जनताहरू होइन केपी ओलीले बहुमत पाइसकेको प्रधानमन्त्री हुँदाखेरि पनि कसरी असंवैधानिक कदम भएर यो प्रधानमन्त्रीको भन्दाखेरि हामीले भनेका थियौँ, जुन दिन प्रधानमन्त्री भएर शपथ ग्रहण गरे केपी ओलीले त्यही दिनदेखि संविधान मिच्ने काम भयो। प्रधानमन्त्रीलाई संविधानले चिन्छ, प्रधानमन्त्री हुनको लागि संविधानले भन्छ तिमी संसद हुनुपर्छ र संसदीय दलको नेता हुनुपर्छ। संविधानले पार्टी सभापतिलाई चिन्दैन, त्यो नेपाली कङ्ग्रेसको पार्टी सभापति किन नहोस्, त्यो एमालेको किन नहोस् अथवा राप्रपाका किन नहोस्, कुनै पनि पार्टी सभापतिलाई संविधानले चिन्दैन। तर केपी ओली संसदीय दलको मिटिङ नराखिकन संसद भएको भरमा पार्टी सभापति, पार्टी अध्यक्षको हैसियतले शपथ ग्रहण गर्नुभयो। उहाँ संसदीय दलको नेता हुनुहुन्थेन। उहाँले त्यही दिन हामीलाई दिशा देखाइसक्नु भएको थियो, म कुन दिशामा अगाडि बढिरहेको छु, हामीले चिन्न सकेनौँ। दोस्रो कुरा, हामी तरुण दल मात्रै हो त्यो शक्ति जसले चाहिँ राष्ट्रपतिले तीनजना राष्ट्रिय सभाका मनोनित सांसदहरूलाई मनोनित पहिलो सरकारले गरेको कुरा खारेज गरेर केपी ओलीले दिएको नाम चाहिँ संसद बनाउनु भयो। त्यो बेला हामीले विरोध गरेका थियौँ। हामीले विरोध गर्दाखेरि धेरैजना पत्रकार साथीहरूले भन्नु कि तपाईँहरू त हारिसक्नुभयो, हार्दाखेरि तीनजना सांसद पनि तपाईँहरू छोड्न सक्नुहुँदाखेरि भन्नुभएको थियो। मैले भनेको यो असंवैधानिक कदम हो, किनभने संविधानले के भन्छ भने त्यो समानुपातिक सांसद किन नहोस्, त्यो इलेक्टेड सांसद किन नहोस्, त्यो मनोनित सांसद किन नहोस्, त्यो राष्ट्र सभाका मनोनित सांसद किन नहोस्, सबैजना पुगिसकेपछि मात्रै शपथ ग्रहण हुन्छ। तर केपी ओली प्रधानमन्त्री भइसके हुनको लागि, प्रधानमन्त्री बन्नको लागि 3 जना राष्ट्रिय सभाका सांसद पहिलो सरकारले गरेको मनोनीतहरू चाहिएन, कोरमै पुगेको थिएन। परिकल्पना गरेको चिज ती असंवैधानिक कदम हो। तर राष्ट्रपतिसँग यो पनि अधिकार छैन, उहाँले लुकाउनु भयो, अधिकार प्राप्त नभएको अधिकार खोज्नुभयो। हाम्रो संविधानले त्यो परिकल्पना गरेको थिएन। तर दोस्रो सरकारले आएको उहाँले 24 घण्टा पनि नबित्दै त्यसलाई राष्ट्रिय सभाका 3 जना सांसदहरू मनोनीत गर्नुभयो। त्यहाँदेखि संविधान मिच्ने काम भयो। हामी सातै प्रदेशको प्रशिक्षण कार्यक्रममा थियो, अब संविधान मिच्ने काम भइसकेको छ, अब धम्काउने काम हुन्छ। हामीले भनेका थियौँ, हामीले तपाईँहरू तरुण साथीहरू, तरुण जिल्ला अध्यक्षहरू हुनुहुन्छ, कतिपय तरुण साथीहरू यो प्रदेशको कार्यक्रममा पनि प्रशिक्षण कार्यक्रममा आउँदाखेरि हामीले भनेका थियौँ, अब सर्वोच्चका न्यायाधीशमाथि धम्काउने काम हुन्छ, अब कर्मचारी तन्त्रमाथि धम्काउने काम हुन्छ, प्रहरीलाई कब्जा लिन खोज्छन् र तरुण साथीहरूलाई मुद्दा, झुटो मुद्दाहरू लगाइन्छन्। र अन्तिमको पालो भनेको पत्रकारहरूको हो। पत्रकारलाई पनि यो केपी ओलीले हत्कडी लाउँछ हामीले भनेका थियौँ। तर आज ठिक त्यही व्यवहार सुरु भएको छ। सर्वोच्चका न्यायाधीशहरू आज न्यायाधीशहरूलाई धम्काउने काम भएको छ, आफ्नो पक्षमा फैसला गराउन धम्काउने काम भएको छ। असंवैधानिक कदम सुरु भयो। सर्वोच्चका प्रधान न्यायाधीशलाई एउटा कर्मचारी लगाएर पदच्युत गरिन्छ, संविधानले त्यो परिकल्पना गरेको छैन। एउटा सचिवले लेखेको पत्रको भरमा, उमेरको हदबन्दीको भरमा प्रधान न्यायाधीशलाई पदच्युत गरिन्छ। संविधानले के भनेको थियो भने प्रधान न्यायाधीश फ्याल, न्यायाधीश फ्याल, संवैधानिक आयोगका पदाधिकारीहरू फाल्न तिमीले महाअभियोग प्रस्ताव ल्याउनु पर्छ। उनीसँग छ 2/3 मेजोरिटी, आँट र हिम्मत थियो भने उनले महाअभियोग प्रस्ताव ल्याएर फाले हुन्थ्यो। तर त्यो बाटो रोजेन, बाटो रोजे एउटा कर्मचारीमाथि कर्मचारी लगाएर फाल्न रोजे। जुन दिन सर्वोच्चका न्यायाधीश प्रधान न्यायाधीशलाई फालियो, त्यो दिन प्रधान न्यायाधीश घर नपुग्दाखेरि पुलिस हिँडिसकेका थिए, उहाँको राष्ट्रिय झन्डा झिकिसकेको थियो। एउटा अपदस्थ गर्यो। त्यो दिन भनेको कालो दिन हो, त्यो दिन भनेको न्यायालयको कालो दिन हो। सर्वोच्चलाई कब्जा गर्ने, न्यायपालिकामाथि कब्जा गर्ने खेल त्यहीँबाट सुरु भयो। त्यसपछि खेल सुरु भयो। पत्रकारका साथीलाई इन्टरभ्यू दिएको भरमा हत्कडी लगाइयो। पत्रकार साथीहरू बोल्नु भएन। यहाँ धेरै पत्रकार साथीहरू आउनुभएको छ। म यस मञ्चबाट त्यो बेलामा तरुण दल मात्रै थियो, त्यो पत्रकारको लाई भएको घटनामा बोल्ने तागत राख्ने शक्ति नेपाल तरुण दल मात्रै थियो। हामीले त्यति मात्रै होइन, आज कर्मचारीहरूलाई तर्साउने काम भएको छ। मेरो काम गर्ने भए गर, नगर्ने भए म पहाडी जिल्ला, दुर्गम जिल्ला अथवा जागिरै खोसिदिन्छु भनेर धम्काउने काम भएको छ। त्यो प्रदेशको सरकारले पनि गरेको छ, त्यो सिंहदरबारको सरकार केपी ओलीले पनि गरेको छ। त्यति मात्र होइन, आज देशमा अन्याय, अत्याचार, भ्रष्टाचार बढेको छ, दिनदिनै महँगी बढेको छ, गरिब जनताहरूको ढाड सेकिएको छ, भ्रष्टाचार दिनदिनै फस्टाइरहेको छ। हामीले सुन काण्ड सुन्यौँ, धेरै साथीहरूले भन्नुभयो देशव्यापी कुरा आयो सुन 33 केजी र 38 केजी भनेर। तपाईँलाई थाहा छ कि छैन, सुन 38 क्विन्टल सुनको कुरो हो यो। 38 क्विन्टल सुन भनेको एक क्विन्टलमा 100 केजी हुन्छ। 3800 केजी सुन यो देशमा भ्रष्टाचार भएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, भ्रष्टाचार गर्ने व्यक्ति एउटा मतियार सेते भन्ने व्यक्ति होला, केही प्रहरी प्रशासन लागेका होलान्, केही कर्मचारीहरू लागेका होलान्, तर राजनीतिक संरक्षण भएको छ। त्यो संरक्षण गर्ने भनेको प्रचण्ड र केपी ओली हो। भोलिका दिन यो नहोस्, म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिन सुन लिनको लागि प्रचण्डको निवास र केपी ओलीको निवासको भित्ता फोड्नु नपरोस्। म चेतावनी पनि दिन चाहन्छु, त्यो सुन फिर्ता हुनुपर्छ, त्यो नाजायज सुन नेपाल सरकारलाई फिर्ता हुनुपर्छ, 38 केजी सुन। आज भ्रष्टाचारको कुरा गर्दाखेरि व्हाइट बेडीको कुरा आएको छ। मेरो सोही सभापति हुनुहुन्थ्यो रविन्द्र अधिकारी, युनिभर्सिटीको म सोही सदस्य हुँदाखेरि उहाँले अखिलबाट सोही सभापति हुनुहुन्थ्यो। हामीले 2 वर्षसँगै बिताएको हौँ। मलाई राम्रै लाग्थ्यो उहाँले गरेका कामहरू।
म पोखरा जाँदाखेरि मेरो सोही सभापतिलाई फोन गरेर दाई नमस्ते भन्थे, तर मलाई आज लाज लागिरहेको छ उहाँ मेरो सोही सभापति हुनुहुन्छ भनेर। 4 अरब कति हो करोड भ्रष्टाचार गर्ने रविन्द्र अधिकारी, ठुलो अखिलको नेता बन्ने रविन्द्र अधिकारी आज साथीहरूको नाम दिइसकेका छन् भ्रष्टाचारी रविन्द्र अधिकारी। यस्ता व्यक्तिहरूलाई हामीले बहिष्कार गर्न सक्नुपर्दछ। र केपी ओलीसँग त्यो दम छ भने, तिमीसँग त्यो दम छ भने रविन्द्र अधिकारी जस्तो भ्रष्टाचार गर्ने मन्त्रीलाई निकाल्न सक्नुपर्छ, राजीनामा लिन सक्नुपर्छ। तर त्यो दम केपी ओलीमा देखिएन। त्यति मात्र होइन, हामीले देखेको सपना, हाम्रो नेताले देख्नु भएको सपना, भ्यालीमा पानी खुवाउँछु भनेर, काठमाडौँमा पानी खुवाउँछु भनेर मेलम्ची परियोजना कृष्ण प्रसाद भट्टराईले देख्नु भएको सपना, पानी यही सरकारको पालो आउँदै थियो। तर खानेपानी मन्त्रीले 4 करोड त खाइसक्नु भएछ बिना मगर भन्ने केपी ओलीको आफ्नो बुहारीले 4 करोड त खाइसक्नु भएछ। आज ठेकदार कम्पनीले के भन्छ भने म टाट पल्टिसकेको छु, नेपाल सरकारलाई पैसा बुझाउँदा बुझाउँदै, मन्त्रीलाई पैसा बुझाउँदै म टाट पल्टिसकेको छु, म काम गर्न नसक्ने, 1 अरब कति मागियो रे, अब म काम गर्दैन भनेर इटालियन कम्पनी फर्केको छ। कति भ्रष्टाचार गर्ने हो? भ्रष्टाचार बढेको बढेछ। पर्यटन मन्त्री, खानेपानी मन्त्री भ्रष्टाचारमा लिप्त छन्। ती पैसाहरू कहाँ गएका छन्? जनतालाई हिजो मारेको, ब्याङ्क लुटेको, 70,000 नेपाली जनता मारेर लुटेको पैसाले नपुगेर देशलाई खोक्रो पार्ने, आज भ्रष्टाचार गर्ने नियत यो देशमा राखेको छ। यो देशमा शून्यता ल्याउँदैछ। कर्मचारीलाई धम्काउने, शिक्षकलाई धम्काउने, न्यायपालिकाका न्यायाधीशहरूलाई धम्काउने, प्रहरी प्रशासनलाई धम्काउने आज यो देशमा काम भइरहेको छ। यो देशमा लोकतान्त्रिक व्यवस्थालाई खतम पारेर, गणतान्त्रिक व्यवस्थालाई खतम पारेर यो देशमा एकतन्त्रीय शासन व्यवस्था ल्याउन खोजेको छ। साथीहरू, म यस मञ्चबाट भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, यो देशमा 4 थरीका कम्युनिस्टहरू छन्। मैले जहाँ पनि भनेको, एक थरीको कम्युनिस्ट जो सडकमा छ अहिले, अनि भन्छ म जङ्गल जान्छु भनेर, त्यो जङ्गलमा जाने कम्युनिस्टदेखि हामी होसियार हुनुपर्छ। त्यो जङ्गलमा जाने कम्युनिस्टले पनि हामीलाई नै गोली हान्ने हो। त्यो केपी ओली र प्रचण्डलाई गोली हान्ने होइन, त्यसले नेपाली कङ्ग्रेसको कार्यकर्ता, तरुण कार्यकर्ताहरू, कङ्ग्रेसका कार्यकर्ताहरूलाई गोली हान्ने हो। अर्को थरीको कम्युनिस्ट छ, भुरे कम्युनिस्टहरू सडकमा बसेका छन्। हामीले लगाउने भोलिका दिनमा नाराहरू, जुलुसहरू, हाम्रो आवाजहरू रोक्नलाई बसेका छन् एउटा थरीको कम्युनिस्ट। अर्को थरीको कम्युनिस्ट सदनमा छन्, सदनमा बसेका छन्। हाम्रा सांसदहरूको आवाज, नेपाली कङ्ग्रेसको आवाज रोक्नको लागि संसदमा बसेको छ। एउटा कम्युनिस्ट छ, त्यो देशको शासन गरिरहेको छ, सरकार चलिरहेको छ, केपी ओली र प्रचण्डको सरकार छ यो देशमा। त्यो थरीको कम्युनिस्ट यो देशमा गणतन्त्र ल्याउन चाहिरहेको छ, यो देशमा एकतन्त्रीय शासन व्यवस्था ल्याउन चाहिरहेको छ, एकतन्त्रीय शासन कम्युनिस्ट व्यवस्था, अधिनायक व्यवस्था ल्याउन चाहिरहेको छ। यो देशमा हामीले पसिनाबाट सिर्जित, हाम्रो रगतबाट बनेको, हाम्रा शहीदहरूको रगतबाट बनेको यो संविधानलाई ध्वस्त पार्न चाहिरहेको छन्। यो देशमा कम्युनिस्ट शासन ल्याउन चाहिरहेको चार थरी कम्युनिस्ट भोलिका दिनमा हाम्रो विरुद्ध उभिने छन्। योसँग लड्नको लागि तयारी स्वरूप तपाईँ हामीले पहिलो कार्यक्रम, हामीले यो प्रशिक्षण कार्यक्रमपछि हामीले यो तरुणहरूको एउटा विरोध सभा साथै प्रदेशमा गरेका हौँ। म यस मञ्चबाट भन्न चाहन्छु, यो अन्तिम लडाइँ हुनेछ, कम्युनिस्टहरूसँग अन्तिम लडाइँ गर्नु मलाई खुसी पनि लागेको छ। हामीले राजा फाल्यौँ, राणा फाल्यौँ, यो देशमा सम्पूर्ण काम जनताको हक अधिकारको लागि लडाइँ लड्ने, जनताको अधिकारको लागि लडाइँ लड्ने र जीवन बलिदान दिने, देशको प्रजातन्त्रको खातिर, लोकतन्त्रको खातिर बलिदान दिने काम नेपाली कङ्ग्रेसले मात्रै गरेको छ। हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, ज्ञानेन्द्र फाल्यौँ, 30 वर्ष पञ्चायती फाल्यौँ, हामीले यो देशमा लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। जङ्गलमा भएको हतियार लिएको प्रचण्डलाई सिंहदरबारसम्म पुर्याउने शक्ति पनि हामी नै हौँ। यो देशमा दुई दुईचोटि हामीले संविधान बनायौँ। हाम्रा पार्टी सभापतिहरूले संविधान बनाउनु भयो। 46 सालको जनआन्दोलनपछि कृष्ण प्रसाद भट्टराईले यो देशमा 7 महिनामा संविधान बनाएर दिनुभयो। त्यसै गरी 65 63 को लोकतान्त्रिक आन्दोलनपछि हामीले हाम्रो पार्टी सभापति सुशील कोइरालाले यो देशमा संविधान बनाएर दिनुभयो। शान्ति प्रक्रियामा सम्झौता गरेर यो देशलाई शान्तिपूर्ण मार्गमा गिरिजाप्रसाद कोइरालाले ल्याउनुभयो। यो देशलाई लोकतान्त्रिक गणतन्त्र गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। अनि यो देशलाई संविधान बनिसकेपछि स्थानीय निकायको चुनाव गर्दै, प्रदेशको चुनाव गर्दै, राष्ट्रियको चुनाव गर्दै हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउपाले संविधानलाई स्थापित गर्नुभयो, संविधानलाई एउटा ट्र्याकमा ल्याउनु भयो। हामीले के गरेका छैनौँ यो देशमा? म यस मञ्चबाट भन्न चाहन्छु, कम्युनिस्टहरूले के गरेका छन् हामीलाई? सरकारमा तपाईँहरू बस्नुहुन्न। अहिले पनि हामीले विरोध कार्यक्रमहरू गर्दाखेरि तपाईँहरू एकछिन सरकारमा नआउँदै जहिले पनि विरोधमा हिँड्नुहुन्छ, जहिले पनि आन्दोलन गर्नुहुन्छ भने हामीले हिजोको नेपाली कङ्ग्रेसको 46 सालको सफल जनआन्दोलनपछि बनेको पहिलो सरकार गिरिजा प्रसादको कोइरालाको पहिलो सरकारमा गरेको जस्तो आन्दोलन गरेका छैनौँ, रेलिङहरू भाँचेका छैनौँ। हामीले सडकमा आफ्नो कुराहरू मात्रै बताएका छौँ, प्रशिक्षण कार्यक्रममा हामीले आफ्नो कुराहरू मात्रै बताएका छौँ। म यस मञ्चबाट भन्न चाहन्छु, आज जनताको लागि लड्ने शक्ति नेपाली कङ्ग्रेस मात्रै हो। कम्युनिस्टहरूले यो देशमा के दिए? के दिए? हामीले जवाब दिनु छ, कम्युनिस्टहरूसँग जवाफ दिनु छ। यो देशमा अन्याय, अत्याचार र भ्रष्टाचार बाहेक के दिए यो देशमा? हामीले यो देशमा सम्पूर्ण कुरा दिएका छौँ। हो, कमी कमजोरी भए, गल्तीहरू भए, आपसी मनमुटावहरू भए, हामी चुनाव हार्यौँ होला। हामीले भनेको थियो चुनाव जित्न सक्छ केपी ओली सरकारलाई पहिलो नेपाल तरुण दल हो, पहिलोचोटि हामीले उहाँलाई शुभकामना दिँदा भनेका थियौँ, तपाईँलाई 2/3 मत नेपाली जनताले दिएका छन्, तपाईँले सरकार गठन गर्दै हुनुहुन्छ, तपाईँले शुभकामना सरकार गठन गर्नु। यो देश जसले बनाए पनि हुन्छ, तर बन्नु पर्यो देश समृद्ध नेपाल बन्नु पर्यो, धनी नेपाल बन्नु पर्यो, सबै नेपालीहरूको नेपाल बन्नु पर्यो। जात र भातमा विभेद गर्नु भएन, तराई र पहाडमा विभेद गर्नु भएन भनेर हामीले शुभकामना दिएको थियौँ। तपाईँले बनाउनको लागि, तपाईँले भोलि समृद्ध नेपाल बनाउन तपाईँले आँट गर्नुहोस्, हामी तपाईँहरूको साथमा दिएका थियौँ, साथ दिनेछौँ भनेर हामीले शुभकामना दियौँ। तर आज मलाई दुःख लागेको छ, हामीले शुभकामना त दियौँ, तर त्यो शुभकामना पुरा हुन सकिरहेको छैन। समृद्ध नेपाल बनाउनुहोस् भनेका थियौँ, समृद्ध होइन गरिब नेपाल बनाउँदैछौँ। भ्रष्टाचार मुक्त नेपाल बनाउनुहोस् भनेका थियौँ, भ्रष्टाचार युक्त नेपाल बनाउँदैछौँ। त्यसैले म यस मञ्चबाट भन्न चाहन्छु, यो देश कसैले बनाउन सक्दैन। त्यो हिम्मत, त्यो जोस, त्यो जागर कसैसँग छैन। यो देश बनाउने आँट, हिम्मत, जोस, जागर नेपाली कङ्ग्रेससँग मात्रै छ। त्यो ऊर्जा नेपाली कङ्ग्रेससँग मात्रै छ, त्यो सिद्धान्त नेपाली कङ्ग्रेससँग मात्रै छ। हामी बनाउन सक्छौँ यो देशलाई समृद्ध नेपाल, धनी नेपाल, सब जात जाति भाषा भाषीको नेपाल बनाउने त्यो इच्छा छ, त्यो आकांक्षा छ, त्यो जरुरत पनि छ हामीसँग, त्यो मनोबल पनि छ। त्यो इच्छा, आकांक्षा र मनोबलका साथ, त्यो ऊर्जाका साथ हामी हिँडेका हौँ। म साथीहरूलाई भन्न चाहन्छु, आज लडाइँ हुँदैछ, अब अन्तिम लडाइँ हो यो। यो अन्तिम लडाइँमा सम्पूर्ण तरुणहरू होमिनको लागि म अनुरोध पनि गर्दैछु, जो डर गया वो मर गया। म साथीहरूलाई भन्न चाहन्छु, तरुण भनेको लगनशील हुन्, तरुण भनेको इमान्दारिता हुन्, तरुण भनेको ऊर्जाशील पनि हुन्। त्यो ऊर्जा हामीमा छ, त्यो हिम्मत छ। तरुण भनेमा डर हुँदैन। तपाईँ कसै डराउनुहुन्छ भने तपाईँ तरुण होइन। तपाईँ आन्दोलन गर्न डराउनुहुन्छ भने तपाईँ तरुण होइन। भोलिका दिन अझ चुनौतीपूर्ण छ, भोलिका दिन अझ समस्यापूर्ण छ। त्यसैले म हरेक तरुणहरूलाई आह्वान गर्छु, भोलिका दिन कफन बाँधेर हिँड्नको लागि, यो सडकमा वार र पारको लडाइँ गर्नको लागि अन्तिम लडाइँ यो कम्युनिस्टसँग हुँदैछ। यो अन्तिम लडाइँमा कम्युनिस्टसँग भिड्नको लागि सम्पूर्ण तरुणहरूलाई म आह्वान पनि गर्न चाहन्छु, त्यो ऊर्जाका साथ, त्यो हिम्मतका साथ, त्यो जोसका साथ, त्यो आँटका साथ तपाईँहरू हामी लाग्नु छ। यो देशलाई पूर्ण प्रजातन्त्र दिलाउनु छ। अब धेरै भयो, अति भयो, अब नसहन सक्ने भयो। हामीले कम्युनिस्टहरूलाई यो देशमा 46 सालको आन्दोलनमा हामीले नै लिएर आएका हौँ। गणेश मानजीले नै नेतृत्व गर्नुभयो 46 सालको आन्दोलनमा। यो कम्युनिस्ट भुरेहरू थिएन, कम्युनिस्टलाई पनि मिलाएर लिएर जाउँ राजाको विरुद्ध भनेर हामीले ल्यायौँ। गिरिजाप्रसाद कोइरालाले यो देशमा शान्ति दिनको लागि जङ्गलमा बसेको कम्युनिस्ट, सखा हुन लागेको कम्युनिस्टलाई यो सदनसँग ल्यायौँ। तर यही कम्युनिस्टले हामीलाई डस्न खोजेको छ। हामीलाई मात्र डसे हुन्थ्यो, यो प्रजातन्त्रलाई डस्न खोजेको छ, नेपाली आम नेपालीलाई डस्न खोजेको छ, संविधान कुल्चिन थालेको छ, मिल्चिन थालेका छन्, संविधानका धाराहरू च्यातिन थालेका छन्। यो संविधानलाई रक्षा गर्न नेपाली जनताको हक हितको लागि अन्तिम लडाईँ लड्नका लागि म सम्पूर्ण तरुणहरूलाई अनुरोध गर्दछु। साथीहरू, आज यो देशमा गिरिजा प्रसादको नाममा खोलेको अस्पताल, दमौलीमा खोलेको अस्पताललाई अल्पत्र पारिँदैछ। सुशील कोइरालाको नाममा खोलेका अस्पताल, नेपालगञ्जमा खोलेको अस्पताललाई अल्पत्र पारिँदैछ। म यस मञ्चबाट भन्न चाहन्छु, केपी ओली र कम्युनिस्ट नेताहरूलाई यो देशमा गिरिजा प्रसाद कोइरालाले शान्ति दिलाउनु भयो, केपी ओलीले यो देशमा संविधान दिलाउनु भयो, त्यही संविधानमा टेकेर तपाई प्रधानमन्त्री भएको छ। नेपाली कांग्रेसका इतिहास बोकेका राष्ट्रका नेताहरूको इतिहास मेटाउन खोजिन्छ भने हामी आफ्नो जीवन बलिदान पनि दिन तयार छौँ र हामी बलिदान लिन पनि तयार छौँ। यो मञ्चबाट म भन्न चाहन्छु, हस्पिटलहरू सरकारले क्याबिनेटबाट डिसिजन गर्नु पर्यो। अल्पत्र कसैको नामको हस्पिटल, नेताहरूको नामको हस्पिटल अल्पत्र पारिदिनु। आज जीव ध्यानको रक्षा गर्न गाह्रो भइरहेको छ, चेलीबेटीका जीव ध्यानको रक्षा गर्न गाह्रो भइरहेको छ। म तरुण साथीहरूलाई भन्न चाहन्छु, बाल बालिकाहरू आज हत्या हुने, बलात्कार हुने, महिला दिदीबहिनीहरू बलात्कार हुने, हत्या हुने क्रमहरू बढिरहेको छ। निर्मला पन्तको कञ्चनपुरमा बलात्कार पनि भयो, हत्या पनि भयो। अघि साथीहरूले भन्नुभयो, मिडियाको साथीहरू बोल्नुहुन्न, उहाँहरूलाई डर छ। निर्मला पन्तको हत्यारा को भन्ने त्यो पत्रकार साथीहरूलाई पनि थाहा छ, अर्को प्रहरी प्रशासनलाई पनि थाहा छ, तर कम्युनिस्ट सरकारसँग बोल्ने हिम्मत, तागत कोही पनि राख्दैन। हामी हो तरुणहरू। गृहमन्त्रीका छोरा कहाँ थिए? त्यति मात्र बुझे हुन्छ, गृहमन्त्रीका छोरा कञ्चनपुरका थिए कि थिएनन्? उनका क्यारेक्टर के हो? उनी अनुशासित छन् कि छैनन्? उनी कुबाटोमा हिँडेका छ कि छैनन्? तर कञ्चनपुरमा थिएनन् भने हामीलाई जवाब चाहियो। गृहमन्त्री रामबहादुर थापा बादलले होला कुनै बेलाको तपाईँ बादल, अहिले नेपाल तरुण दल भनेको चट्टान हो, चट्टानसँग तपाईँ जुझ्नुहुन्छ भने बादलहरू फुट्न सक्छ। बादल होइन, बादलका धेरै नेताहरू पनि फुट्न सक्छन्। हामीले भोलिका दिनमा निर्मलाको हत्यारा सडकमा ल्याउनु नपरोस्, यो चेतावनी दिन चाहन्छु म यस मञ्चबाट। साथीहरू, अब नेपाल तरुण दलले यो निलो वर्दी जुन लाएको छ, आम नेपाली जनताको हक हितको लागि लडाइँ लड्दै आम चेलीबेटीहरूको रक्षा गर्नुपर्ने दिन आएको छ। त्यो रक्षा त तपाईँहरू उभिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो विश्वासका साथ तपाईँहरूले जुन माया गर्नुभयो, जुन प्रेम गर्नुभएको छ, त्यसको लागि हार्दिक म स्यालुट पनि गर्न चाहन्छु। सातै प्रदेशका तरुण साथीहरूले जुन मेहनत गर्नुभएको छ, हामीले 6 प्रदेशसँग आज कार्यक्रम सिद्धाउँदैछौँ। भोलिका दिनमा हाम्रो धनगढीको कार्यक्रम छ, त्यो पनि भव्य र सभ्य हुनेछ। त्यो कार्यक्रम पनि हाम्रो भव्य हुनेछ। यो त एउटा टेलर मात्रै हो, अघि पार्टी सभापति दाईले भन्नु भइसकेको छ, यो त टेलर मात्रै हो। म यस मञ्चबाट भन्न चाहन्छु, नेपाली कङ्ग्रेसका पार्टी सभापति आदरणीय शेरबहादुर देउपा दाईले, कुनै भातृ सङ्गठन चाहिँदैन सडकमा आउन। नेपाली कङ्ग्रेस समर्थन मात्रै गरे हुन्छ, अरू भातृ सङ्गठनले हामीलाई समर्थन मात्रै गरे हुन्छ। तरुण दलै काफी छ हामीलाई भन्नुहोस् एकचोटि, यो सरकारलाई फाल्नको लागि भन्नुहोस्, यो सडकबाट हामीले फाल्न सक्षम त्यो तागत, त्यो हिम्मत राख्छौँ। साथीहरू, यति मात्र होइन, 7 प्रदेशको कार्यक्रमपछि हामीले काठमाडौँमा 1 लाख तरुण युवाहरूको परेड खेलाउँदैछ। म यस मञ्चबाट सम्पूर्ण साथीहरूलाई काठमाडौँ ठप्प हुने कार्यक्रममा आइदिन पनि अनुरोध गर्छु। देशव्यापी भित्राउने हो। तरुण शक्ति भनेको के हो? तरुण भनेको के हो? बीपीले के सपना देख्नु भएको छ? त्यो बीपीको सपना पुरा गर्ने आँट छ कि छैन? त्यो हिम्मत छ कि छैन? अब हेर्नु छ तरुण दलमा। त्यसैले अरू भातृ सङ्गठनले समर्थन गरे पुग्छ, तरुण दल एक्लै काफी छ यो कम्युनिस्टसँग लड्नको लागि। यो कम्युनिस्ट अब नसुध्रिने हो, अब यो लोकतन्त्रमा नआउने हो भने हामी सडकबाटै फाल्न तयार छौँ। म प्रहरी प्रशासनलाई पनि भन्न चाहन्छु यस मञ्चबाट, धेरै ठाउँमा यो कम्युनिस्ट सरकारले कर्मचारीलाई हातमा लिने क्रममा, न्यायाधीशहरूलाई पेल्ने क्रममा, न्यायाधीशलाई धम्काउने क्रममा हाम्रा जिल्ला सभापतिहरू, तरुण दलका क्षेत्रीय सभापतिहरू, नगर सभापतिहरू, गाउँका सभापति, वडाका सभापतिहरूलाई धम्काउने काम भइरहेको छ। संगठन नगर, संगठन गर्यो भने तँलाई यो गरिदिन्छु र ऊ गरिदिन्छु। म यस मञ्चबाट भन्न चाहन्छु, त्यस्ता प्रहरी साथीहरूको नाम हामीसँग छ। यो जिल्लामा हुनुहुन्न त्यस्ता प्रहरी, मलाई विश्वास छ, तर जुन जिल्लामा हुनुहुन्छ त्यस्ता प्रहरी हाकिमहरूको नाम छ हामीसँग। त्यो दिन नआओस्, हामीले पनि तपाईँसँग हिसाब किताब गर्ने दिन नआओस्। र तरुण साथीहरूलाई भन्न चाहन्छु, कसैले तपाईँलाई धम्काउँदैमा, कसैले तपाईँलाई डर देखाउँदैमा तपाईँले सङ्गठन नगर्ने हो भने तपाईँ पदे दायित्व छोड्नु होला। हामी त्यो ठाउँमा नयाँ साथी ल्याउँछौँ, हामी आएर सङ्गठन गर्छौँ, तपाईँको साथ दिनेछौँ, तपाईँको सुरक्षाको लागि, तपाईँको सेक्युरिटीको लागि सदैव नेपाल तरुण दल तयार छन्। नेपाल तरुण दल केन्द्रीय समिति तयार छ। तपाईँलाई केही पर्यो भने हामी त्यही ठाउँमा आउनेछौँ। त्यो आँट जोसका साथ तपाईँहरूले काम गर्नुहुनेछ, त्यो ऊर्जाशील तपाईँहरू हुनेछ, तपाईँहरू विवेकशील हुनुहुन्छ भन्दै तपाईँहरूले जुन माया, ममता, प्रेम, सद्भाव दिनुभएको छ त्यसको लागि स्यालुट पनि गर्छु। नेता मञ्च आसीन नेताहरू यहाँ हुनुहुन्छ, उहाँलाई पनि स्यालुट गर्दै धेरै नेताहरूलाई बोलाउने इच्छा थियो, बोल्न दिने इच्छा थियो, तर सबै अभाव थियो, अभाव पनि भइरहेको, यो आन्दोलनको कार्यक्रम पनि भइरहेको र पानी पनि पर्न लागेको हुनाले सबैको तर्फबाट मैले बोली र मैले सबै नेताहरूलाई म माफी माग्दै आगामी दिनमा योभन्दा भव्य र सभ्य कार्यक्रम हामी गर्छौँ। त्यो कार्यक्रममा सम्पूर्ण नेताहरूलाई हामी बोलाउनेछौँ र बोल्न दिनेछौँ। र कोही मञ्चमा छुट्नु भएको छ नेताहरू भने पनि म नेताहरूमा आयोजकको तर्फबाट म माफी माग्न चाहन्छु। त्यस्तो हाम्रो चाहना होइन, हामीले सबैलाई बोलाउन खोजेकै हौँ। भुलचुक भए तपाईँहरूले माफ गर्नुहुनेछ। आगामी लडाइँको मोर्चामा छौँ, हामी युद्धको मोर्चामा छौँ, यो मोर्चा नछोड्नु होला भन्दै तरुण साथीहरूलाई त्यो ऊर्जाका साथ आफ्नो सङ्गठन गर्नुहोला। हामीले बोलाएको दिन, हामीले गर्नुपर्ने बोलाएको दिन र पार्टीले निर्देशन दिएको दिन हामी सडकमा भेटौँला भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
तरुण साथीहरू, हामीलाई मौसमले अलिक साथ दिइरहेको छ। म दुईटा नारा लगाउँछु, यहाँहरूले पनि साथ दिनु होला। नेपाल तरुण दल जिन्दाबाद। कम्युनिस्ट सरकारको उपहार हत्या, हिंसा र बलात्कार। म भन्छु कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार हत्या, हिंसा, बलात्कार। कम्युनिस्ट सरकारको उपहार। नेपाल तरुण दल जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। जय नेपाल। यस सभालाई।